नमस्ते सबैजनालाई यो जुम डिस्कसन सिरिजको 19औं श्रृङ्खलामा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरू जुन जहाँ हुनुहुन्छ आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वासको साथ आजको सेसनलाई म अगाडि बढाउन चाहन्छु। म बीबी लेगे गुरुङ, पत्रकार तथा मानवशास्त्री विद्यार्थी, निरन्तर रूपमा जुन यो बन्दबन्दीको समयलाई सदुपयोग गरेर निरन्तर रूपमा यो श्रृङ्खला चलाउने सिलसिलामा आज 19औं सेसनमा आइपुगेका छौँ। तसर्थ तपाईँहरूको यो उल्लासमय उपस्थितिले गर्दा हाम्रो जुन यो सेसनलाई अगाडि बढाउन अझै उत्साह र ऊर्जा थपेको छ। तपाईँहरूको यो सेसन, यो जुन डिस्कसन सिरिजमा सहभागी भएर यो आजको 19औं सेसनलाई पनि एकदमै भव्य र सभ्य रूपमा सफल बनाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिँदै आजको सेसनलाई म अगाडि बढाउन अनुमति चाहन्छु। तसर्थ तपाईँहरू आजको सेसनमा हाम्रो कस्तो हुन्छ भने नयाँ साथीहरूलाई के हुन्छ भने पहिलो सेसनमा हाम्रो जुन स्रोत व्यक्ति हुनुहुन्छ उहाँको प्रस्तुतिमा आधारित प्रस्तुति हुनेछ। उहाँको प्रस्तुति सकिसकेपछि हामी बिचमा केही 1-2 मिनट त्यसमा ब्रेक हुन्छ। त्यो ब्रेक सकिसकेपछि दोस्रो सेसनमा हाम्रो क्वेसन एन्सरको सेसन हुन्छ। क्वेसन एन्सर सेसनमा तपाईँहरूले क्वेसन राख्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ, टाइप गरेर यो च्याट बक्स ओपन गरेको छ। बिचमा तपाईँहरूले एकदमै विद्वान मित्रहरू हुनुहुन्छ, तपाईँहरूले यो स्क्रिन सेयर गर्ने टेक्निकल त्यसमा नचलाइदिनुको लागि म अनुरोध गर्दछु। तसर्थ अब म धेरै नबोलिकन आजको सेसनलाई म अगाडि बढाउन चाहन्छु। साथीहरू, आज हामी इन्टरसेक्सनल दृष्टिकोणबाट यौनिकता र महिला विषयमा आजको प्रस्तुतकर्ताका अध्यक्ष तथा लेखक आदरणीय दिदी कैलाश दिदीलाई हामी आजको यो 19औं सेसन श्रृङ्खलालाई स्रोत व्यक्तिको रूपमा निम्ताएका छौँ। तसर्थ उहाँले आजको यो सेसनमा आफ्नो परिचयसहित आजको सेसनलाई म अगाडि बढाउनको लागि अनुमति हार्दिक आग्रह गर्दछु। तसर्थ सुरुमा दिदी, यो बन्दाबन्दीको समय कसरी बितिराख्नु भएको छ?
बन्दाबन्दीको समयमा चाहिँ अब बन्दाबन्दीको पालना गरिएको छ। अनि अलिअलि लेखपढ, केही कामहरू पेन्डिङमा थिए, ती कामहरू सकाउने, अनि पकाउने, खाने, एकदम मस्त सुत्ने।
Thank you दिदी। जस्तो हाम्रो सेसनमा अहिले हामी 18 जना भएको छौँ। हाम्रो जुन सेसनमा एभरेजमा हाम्रो तथ्याङ्क जुन अहिले 19औं सेसनसम्म आइपुग्दा हाम्रो एभरेजमा 55 जनासम्म भएको छ। एभरेजमा हाम्रो 30देखि 20देखि 30को बिचमा हुन्छ। हामी 17 जना भएको छौँ। तसर्थ आजको सेसनमा आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि आदरणीय दिदी अध्यक्ष तथा लेखक कैलाश दिदीलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैजनामा। अनि आज मेरो कुरा सुन्नलाई चाहिँ यहाँ यो अनलाइन भर्चुअल माध्यममा उपस्थित हुनुभएको सम्पूर्ण साथीहरूलाई नमस्ते। 19औं श्रृङ्खला पार गरेकोमा हाम्रो विवेकजी र विवेकजीको समूहलाई पनि धेरै धन्यवाद। र अब आज चाहिँ आज हामीले यहाँ छलफल गर्न लागिरहेको कुरा चाहिँ केही अब एक हिसाबले हेर्ने हो भने नयाँ चाहिँ पटक्कै होइन, होइन? हाम्रै समुदायको, हाम्रै समाजको, हामीले बाँचिराखेकै सामाजिक संरचनाभित्रको कुरालाई चाहिँ अलिकति एउटा नयाँ आयामले, हाम्रो लागि चाहिँ नयाँ भनौँ न एक हिसाबले नयाँ आयामले त्यसका केही नखोतलिएका आयामहरूबाट पनि त्यसलाई हेरौँ भन्ने हिसाबले चाहिँ आज हामी छलफल गर्न गइरहेका छौँ। र यो तोकिएको सीमित समयमा चाहिँ अब हामी कति गहिराइमा जान सक्छौँ भन्ने कुरा त्यसको पनि एउटा सीमितता छ। तर धेरै गहिराइमा जान नसके पनि यो महिला एज एउटा क्याटेगोरी अनि त्यो महिलालाई चाहिँ विभिन्न दृष्टिकोणबाट, खास गरी यौनिकता, महिला र यौनिकताको कुरालाई चाहिँ हामीले कुन कुन दृष्टिकोणबाट हामीले हेर्न सक्छौँ अथवा चाहिँ हाम्रो सामाजिक संरचनाभित्र हामीले हेर्नुपर्छ भन्ने हिसाबले चाहिँ यसको मूलभूत केही आधारभूत कुराहरूमा चाहिँ आज मैले आफ्नो प्रस्तुति लिएर आएको छु, होइन? त्यसैमा रहेर म यहाँ आफ्नो प्रस्तुति दिन्छु। र मेरो प्रस्तुतिको क्रममा चाहिँ केही यस्ता शब्दहरू म उच्चारण गर्छु भन्ने छु, होइन, विषयवस्तु केन्द्रित। र ती शब्दहरू तपाईँले बुझ्नु भएको छैन भनेदेखि चाहिँ त्यो तपाईँले च्याट बक्समा राखिदिनु होला। पछि मेरो प्रस्तुति चाहिँ सरसर्ती प्रस्तुति सके पछाडि त्यसमा फेरि फर्केर आएर हामी चाहिँ कुराकानी गर्नेछौँ। अनि हाम्रो विवेकजीलाई मैले नै रिक्वेस्ट गरेको थिएँ कि हाम्रो समयको सदुपयोग गरौँ भन्ने हिसाबले चाहिँ तपाईँहरूको प्रश्नहरू चाहिँ च्याट बक्समा तपाईँहरूले रोमनमा, नेपालीमा, अङ्ग्रेजीमा जुनसुकै उसमा तपाईँहरूलाई सहज हुन्छ त्यो हिसाबले राखिदिनु भयो भने त्यस पछाडि त्यसको चाहिँ टिप्पणीहरू मैले चाहिँ सम्बोधन गर्नुपर्ने छ भने चाहिँ त्यतातिर हामी गर्छौँ, छिटो छरितो हुन्छ भन्ने हिसाबले चाहिँ मलाई त्यो लागेर गरेको छु। आजको विषय चाहिँ अब मैले खास गरी आजको विषय तिनवटा विषयलाई चाहिँ एकै ठाउँ गाभिएको छ होइन। अब त्यो भनेको चाहिँ अब एउटा त महिला भयो, अनि महिलासँग महिलाको यौनिकताको कुरा, अनि त्यो दुईटा विषयलाई चाहिँ फेरि अर्को इन्टरसेक्सनल दृष्टिकोणबाट हेर्ने भने तिनवटा वुमेन, सेक्सुअलिटी र इन्टरसेक्सनालिटी, तिनवटा कुराको चाहिँ अझ हामी चाहिँ एउटा संयोजित स्वरूपमा त्यसलाई हामी कुराकानी गर्न गइरहेछौँ होइन। अब त्यो हिसाबले हेर्ने हो भनेदेखि चाहिँ कतिपय कुराहरू अलिकति जटिल जस्तो पनि लाग्ला, तर म चाहिँ एकदम सामान्य भाषामा बुझ्ने गरी नै म यसलाई चाहिँ प्रस्तुत गर्छु होइन। नबुझेको कुराहरू तपाईँहरूले पछि छलफलको क्रममा मजाले सोधिदिनु होला भन्ने हिसाबले चाहिँ म भन्छु। अब खास गरी चाहिँ अब हामी कहाँ चाहिँ यो भनौँ न वुमेनको क्याटेगोरीको त धेरै कुरा गर्नु परेन, तर सेक्सुअलिटीको कुराबाट म सुरु गर्छु होइन। अब सेक्सुअलिटी भन्ने कुरा चाहिँ हाम्रो नेपालीमा यसलाई यौनिकता भनेर हामी बुझ्छौँ होइन। यौनिकता भन्ने यो शब्द आफै चाहिँ हाम्रो नेपाली समाजमा भनौँ न धेरै उच्चारण नगरिने र यसलाई चाहिँ कन्सेप्चुअली धेरै कुरा चाहिँ छलफलमा नल्याइएको कुरा, अनि त्यो हिसाबले पनि अलिकति मिसअन्डरस्टुड जस्तो भनौँ न, सही तरिकाले व्याख्या नगरिएको, नबुझेको जस्तो खालको कुरा चाहिँ यो हुन आउँछ। खास अब यसलाई चाहिँ सेक्सुअलिटी भन्नु बित्तिकै चाहिँ खालि सेक्सुअल एक्टिभिटिजसँग मात्रै चाहिँ जोडेर हेर्ने एउटा हाम्रो सङ्कीर्ण मानसिकता छैन, त्यति मात्रै होइन यो भन्ने कुरा हो। अब यो चाहिँ सेक्सुअलिटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ WHO को चाहिँ परिभाषा अनुसार यसमा चाहिँ एउटै खालको परिभाषा छैन होइन, तर अब यसलाई चाहिँ अलिकति धेरैले मानेको चाहिँ यो चाहिँ central aspect of being human throughout life भनेको हाम्रो जिन्दगीभर हामीले चाहिँ एउटा मानवको हिसाबले जतिपय कामकाजहरू गर्छौँ ती सबै कुरा चाहिँ हाम्रो यौनिकतासँग जोडिएको हुन्छ भन्ने खालको कुरा छैन। त्यो भनेको चाहिँ केसँग जोडेर आउँछ, एउटा चाहिँ हाम्रो लिङ्गसँग सेक्सको कुरा आउँछ होइन, जेन्डर लैङ्गिकतासँग, लैङ्गिक पहिचानहरूसँग कुरा आउँछ। अर्को चाहिँ भूमिकाहरू, हामी कस्तो खालको भूमिकाहरू चाहिँ निर्वाह गर्छौँ। अर्को सेक्सुअल ओरिएन्टेसन, अब यसलाई नेपालीमा के भनिन्छ थाहा छैन, तर हाम्रो आफ्नो हिसाबको हाम्रो सेक्सुअल ओरिएन्टेसन, हाम्रो प्रशिक्षण हामीले कसरी लिइरहेछौँ। अर्को कुरा चाहिँ अब इरोटिसिजमको कुरासँग आउँछ, प्लेजरको कुरासँग जोडिन आउँछ, इन्टिमेसी, अनि अर्को चाहिँ रिप्रोडक्सन भनेको चाहिँ प्रजनन भनौँ न सन्तान उत्पादनको कुरासँग जोडिन आउँछ एकदमै कोर रूपमा चाहिँ होइन। अनि अब यस्तो खालको यौनिकता चाहिँ कसरी चाहिँ अभिव्यक्त हुन्छन् अथवा आफूले अनुभव गरिन्छ भन्ने खालको कुराहरू चाहिँ त्यो चाहिँ हाम्रो विचारहरू मार्फत अभिव्यक्त हुन्छन्, हाम्रो फ्यान्टेसिज जसलाई अब हाम्रो कल्पनाशीलता भनौँ न एक हिसाबले चाहिँ, हाम्रो चाहना डिजायर्सको कुरा, हाम्रो मूल्य मान्यता बिलिफको कुरा, हाम्रो एटिच्युड व्यवहार हामी कस्तो गर्छौँ र हाम्रो भ्यालुजहरू चाहिँ हामी कसरी अपनाउँछौँ होइन, हाम्रो व्यवहार आफै बिहेभियरको कुरा भयो, अभ्यास प्र्याक्टिसको कुरा, अनि अर्को चाहिँ हाम्रो सम्बन्धहरू ती सबै कुरामा चाहिँ हाम्रो यौनिकता चाहिँ अभिव्यक्त भइरहेको हुन्छ होइन, त्यस्तो खालको व्यवहारहरू। तर यो सबै कम्पोनेन्ट चाहिँ हामी सधैँ एक्सपिरियन्स गर्न सकिने अथवा एक्सप्रेस नै हुन सक्ने खालको भन्ने होइन, केही चाहिँ अभिव्यक्त गर्न नसकिने पनि, केही चाहिँ एकदम भनौँ न स्पष्ट रूपमा चाहिँ अनुभव गर्न नसकिने खालको पनि हुन्छ होइन। त्यो हिसाबले चाहिँ हाम्रो यौनिकता भन्ने कुरा चाहिँ अब बायोलोजिकल्ली पनि, साइकोलोजिकल्ली पनि, social, economic, political, cultural, ethical, legal अनि हिस्टोरिकल, रिलिजियस र स्पिरिचुअल फ्याक्टर चाहिँ यति धेरै फ्याक्टरहरू जोडेर चाहिँ हाम्रो यौनिकताको निर्माण भएको हुन्छ होइन। यो भनेको चाहिँ WHO ले चाहिँ धेरै लामो समयको चाहिँ छलफल पछाडि चाहिँ यो सेक्सुअलिटीलाई परिभाषित गरेको एउटा विषय भयो होइन। अनि अब यो अर्को कुरा चाहिँ योसँग आजको हाम्रो अर्को एउटा विषय चाहिँ इन्टरसेक्सनालिटीको कुरा छ होइन। अब इन्टरसेक्सनालिटी अहिले नेपालमा चाहिँ यो गएको विगत एक दशकमा भनौँ न अलिकति चलेको जस्तो, तर स्पष्ट रूपमा छलफलमा नआइसकेको जस्तो पनि विषय हो। इन्टरसेक्सनालिटी भनेको चाहिँ अश्वेत नारीवादी एकजना लयर भनौँ न, वकिल हुनुहुन्छ किम्बर्ली क्रान्सो, उहाँले चाहिँ 1989मा चाहिँ यो वर्ड कोइन गर्नुभएको थियो। त्यो चाहिँ खास गरी के को लागि भने multidimensionality of marginalize subject, त्यो चाहिँ लिभड एक्सपिरियन्सको आधारमा भनौँ न, बहुआयामिक सीमान्तकृतहरूको बहुआयामिक पक्षहरूलाई खोतल्नको लागि चाहिँ यो चाहिँ इन्टरसेक्सनालिटी भन्ने टर्म कोइन गर्नुभएको थियो। अब यसको नेपालीमा ठ्याक्कै उल्था चाहिँ राम्रोसँग भइसकेको छैन, त्यही भएर म इन्टरसेक्सनालिटी नै यहाँ चाहिँ प्रयोग गर्छु होइन। अब इन्टरसेक्सनालिटीले चाहिँ के चाहिँ रिजेक्ट गर्छ भन्दाखेरि सिङ्गल एक्सिस फ्रेमवर्क हुन्छ नि, त्यो भनेको चाहिँ एउटै कोणबाट मात्रै कुनै पनि चिजलाई हेर्ने, त्यो कुरालाई चाहिँ एकदम भनौँ न त्यो चाहिँ हुनु हुँदैन भन्छ। त्यो भनेको चाहिँ अब यो चाहिँ अश्वेत नारीवादीहरूले निकालेको हुँदाखेरि चाहिँ त्यतिखेर ब्ल्याक एउटा क्याटेगोरी भयो अनि वुमेन अर्को क्याटेगोरी भयो। यो दुईवटा क्याटेगोरीभित्र चाहिँ एउटा चाहिँ रेसको नस्लको कुरा आउँछ, अर्को चाहिँ लैङ्गिकता जेन्डर अनि लिङ्ग सेक्सको कुरा आउँछ, अनि अर्को क्लास वर्ग। यो तिनवटा कम्पोनेन्ट चाहिँ एकदम सँगसँगै यत्तिकै गा हुन्छ। त्यो तिनै कुराहरूलाई चाहिँ मजासँगले बुझेर अनि तिनको चाहिँ आधारमा चाहिँ नीति नियमहरू बन्नुपर्छ भन्ने हिसाबले यो त्यतिखेर चाहिँ आएको हो होइन। त्यसो गर्दाखेरि चाहिँ कस्तो भयो भने एकदम मल्टिपल अपरेसनको कुराहरू पुग्याउन जरुरी छ, मल्टिपल बर्डनको कुरा अनि डिस्क्रिमिनेसन पनि मल्टिपल बहुतहगत शोषणहरूको कुरा, अनि त्यस्तै बहुतहगत बहुपहिचानहरूको कुरा, अनि ती सबैसँग जोडेर आउने कम्प्लेक्सिटी जटिलताको कुराहरूलाई पनि राम्रोसँग पत्र पत्र उकाएर अनि त्यो अनुसारको चाहिँ नीति पोलिसीहरू बन्नुपर्छ भन्ने हिसाबको कुरा भयो। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ इन्टरसेक्सनालिटीले लिएको भनेको चाहिँ variation and diversity within women भनेको चाहिँ महिलाहरूभित्रको विविधता र त्यो भनौँ न त्यो वर्गीकरणहरू जुन खालको गरिन्छ त्यो महिलाहरूभित्रको भनौँ न समूहहरूको पनि एक हिसाबले यसले चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्छ भन्ने खालको। नेपालको कन्टेक्समा चाहिँ डाइभर्सिटीको कुरा अब वेस्टर्न कन्टेक्समा चाहिँ रेस, जेन्डर अनि क्लासको कुरा आयो होइन। हाम्रोमा चाहिँ sex, gender, caste, ethnicity, religion, class आउँछ, त्यो सँगसँगै रिजन पनि आउँछ, एबिलिटीको कुरा आउँछ, सेक्सुअलिटीको कुरा पनि आउँछ, प्रोफेसन्सको, एजको धेरै कुराहरू आउँछ। त्यो चाहिँ कसलाई भन्दा महिलालाई केन्द्रमा राखेर महिलासँग जोडिने जति पनि आयामहरू छन् ती सबै कुरा चाहिँ टक टक त्यहाँनिर आउँछ। त्यो सबै कुरा चाहिँ सँगसँगै महिलासँग हेरिनुपर्छ भन्ने खालको हिसाबले चाहिँ इन्टरसेक्सनालिटीको हामी प्रयोग गर्नुपर्छ त्यो हिसाबले आइरहेछ भनौँ। अब यहाँ हाम्रो विषय अर्को विषय जोड्दाखेरि चाहिँ यो इन्टरसेक्सनालिटी अनि सेक्सुअलिटी र वुमेन जोड्दाखेरि चाहिँ अब यो सबै कुराको एउटा संयोजित स्वरूप भनेको चाहिँ के हो भन्दाखेरि मानव शरीर होइन, बडिजको कुरा गर्नुपर्छ। What is human bodies भन्ने हिसाबले चाहिँ किनभने किन कुरा गर्नु जरुरी छ भने अब मान्छेको शरीर भनेको चाहिँ एउटा निश्चित अङ्ग हो होइन, जसको एउटा प्राकृतिक गुण हुन्छ, त्यसको एउटा क्षमता हुन्छ, त्यो चाहिँ जन्मजात लिएर आउने पनि हुन्छ होइन, र कति चाहिँ पछि सिकेको कुरा हुन्छ। तर जे भए पनि त्यो शरीर एउटा अस्तित्व हो, एउटा वास्तविकता हो। भनेपछि चाहिँ अब यो शरीर चाहिँ एउटा माध्यम हो। मानवशास्त्रीहरूले भनेको खास गरी पियरे बर्दो र माइकल फुकोले भनेको चाहिँ अब शरीर चाहिँ एउटा व्यवहारिकता हो होइन, जसले चाहिँ सामाजिक नियन्त्रणको एक प्रत्यक्ष निश्चित केन्द्रको रूपमा काम गर्छ। भनेपछि चाहिँ अब यो शरीर चाहिँ एउटा शक्तिशाली प्रतीकात्मक स्वरूप हो क्या, यौनिकताको प्रदर्शन गर्ने, त्यसको प्रयोग गर्ने, त्यसलाई अभ्यासमा ल्याउने। अनि त्यो हिसाबले चाहिँ शरीर मार्फत नै के हुन्छ, केन्द्रीय नियमहरूको लागू गरिन्छ, उच्च निचताको संस्कृतिहरू पनि अवलम्बन गरिन्छ होइन, संस्कृतिको भौतिकीकरण गरिन्छ भनौँ न। अनि त्यो सबै कुरालाई बोक्ने आवरण भनेको शरीर हो। त्यो हिसाबले चाहिँ अब यहाँ हामी शरीरको कसरी लैङ्गिकीकरण गरिन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी हुन्छ। त्यो भनेको चाहिँ जेन्डरिङ अफ बडी भनौँ न होइन, त्यो चाहिँ के को आधारमा हुन्छ भन्दाखेरि चाहिँ अब शरीरको लैङ्गिकीकरण गर्ने भनेको चाहिँ कसको शरीर चाहिँ कस्तो खालको शरीर हो भन्ने खालको कुरा, त्यो चाहिँ खास गरी चाहिँ शरीरको निश्चित अङ्गहरूमा होइन चाहिँ आधारित, अनि त्यही अङ्गको आधारमा चाहिँ सामाजिक रूपमा त्यो शरीरले के गर्न पाउने के गर्न नपाउने भन्ने खालको जुन निर्धारित हाम्रो संरचना छ नि, त्यो हिसाबको कुरालाई चाहिँ हामीले यहाँ बुझ्नुपर्ने हुन्छ होइन। त्यो भनेको चाहिँ अब शारीरिक बनावटको आधारमा चाहिँ निश्चित व्यवहारहरू, आचरण, वेशभूषा पनि लाउनु पर्ने हुन्छ, क्रियाकलापहरू गर्नुपर्ने हुन्छ होइन। अब त्यसलाई चाहिँ हामीले अहिले सिधा सिधा हेर्दाखेरि चाहिँ एउटा सानो बच्चा जन्मिन्छ, त्यो बच्चा जन्मिसके पछाडि चाहिँ के को आधारमा छोरा या छोरी छुट्याइन्छ भन्दाखेरि निश्चित अङ्गको आधारमा हो। त्यसैले हामीले फेरि पछि के गर्छौँ, सामाजिक संरचना अन्तर्गत चाहिँ यो केटी हो अनि यो केटी चाहिँ पछि गएर महिलाको रूपमा यसले यस्तो गर्छ, यो चाहिँ केटा हो, यो यसले पुरुषको रूपमा चाहिँ यसले यस्तो काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यहाँनिर गरिन्छ। अब नवजात शिशु त एउटा शरीर मात्रै लिएर जन्मिन्छ र त्यो शरीरको आधारमा चाहिँ हामीले त्यसलाई परिभाषित गर्छौँ होइन, त्यो शरीर चाहिँ पछि गएर के बन्ने अथवा के हुनुपर्छ भन्ने हिसाबले त्यो सँगसँगै त्यो परिभाषा सँगसँगै चाहिँ सामाजिक निर्माणको पाटोले यस्तो काम गर्छ कि जहाँ चाहिँ बहुपहिचानहरू थपिँदै थपिँदै जान्छन् होइन। त्यसरी थपिँदै जाँदाखेरि चाहिँ अब लैङ्गिकीकरण कहाँ गरिन्छ भन्दाखेरि चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ पुरुषको दाँजोमा महिलाहरूलाई अलि बढी नै नियन्त्रणमा राखिएको हुन्छ। महिलाको शरीर यसै पनि बलियो हुँदैन, कमसल हुन्छ, कमजोर हुन्छ होइन, जोखिमयुक्त हुन्छ भन्ने खालको अवधारणा एकदमै हामीलाई सिकाइएको हुन्छ, जुन चाहिँ हामीलाई प्राकृतिक लाग्छ होइन, सुरु सुरुमा हो भन्ने खालको।
अनि त्यो हिसाबले चाहिँ त्यस्ता खालको शरीर लिएको एउटा निश्चित समूहलाई चाहिँ के गर्नुपर्छ, सुरक्षा दिनुपर्छ होइन, संरक्षण गरिनुपर्छ भन्ने खालको कुरा छ। अब त्यस्तोले गर्दाखेरि चाहिँ यहाँ महिलाको शरीरको आधारमा निर्माण गरिएको सामाजिक संरचनागत मान्यताले चाहिँ के गर्यो भन्दाखेरि तिनवटा कुरा चाहिँ परिभाषित गरिदियो है महिलाको शरीर र महिलाको यौनिकतालाई लिएर। अब यौनिकता भनेर अघि मैले माथि जति भने नि हाम्रो हरेक क्रियाकलापहरूलाई चाहिँ यौनिकताभित्र हामीले राख्न सक्छौँ होइन। त्यस हिसाबले चाहिँ अब पहिलो कुरा चाहिँ अब महिलाहरू शारीरिक, बौद्धिक र भावनात्मक रूपमा चाहिँ कमजोर हुन्छन् पुरुषको तुलनामा भन्ने भनिन्छ होइन। त्यसैले चाहिँ उनीहरूमाथि के गर्नु पर्यो, पुरुषको निगरानी राख्नु पर्यो, पुरुषले संरक्षण प्रदान गर्नु पर्यो र पुरुषले, राज्यले, समाजले, परिवारले उनीहरूलाई नियन्त्रण गर्नु पर्यो, त्यो चाहिँ अनिवार्य छ भन्ने एउटा चाहिँ परिभाषा चाहिँ के भयो निकालियो त्यहाँबाट। अर्को दोस्रो भनेको चाहिँ अब पितृसत्तात्मक शासन सत्ता होइन, जहाँ चाहिँ पुरुषमै सबै वंशहरू पनि सर्दै जाने, अंश पनि त्यसैमा जाने भनेपछि चाहिँ त्यो शासन सत्ता र वंश धान्ने र त्यो संरक्षणको नाममा चाहिँ के गर्नु पर्यो, महिलाले चाहिँ अब आफ्नो शरीर चाहिँ राज्यको लागि प्रयोग गर्न दिनु पर्यो होइन, सन्तान बढाउनको लागि चाहिँ त्यो खालको भनेपछि पितृसत्ता धान्ने, समाज निर्माणको जनशक्ति उत्पादन गर्ने दायित्व चाहिँ महिलाको हो भन्ने खालको अर्को एउटा भूमिका तोकियो। तेस्रो भनेको चाहिँ एक खालको अब्जेक्टिफिकेसन भनौँ न, वस्तुकरण गरिएको पनि हो, जुन चाहिँ महिलाहरू चाहिँ निश्चित रूपमा आकर्षक हुनुपर्छ, सुन्दर हुनु पर्यो। त्यो सुन्दरताको आफ्नै परिभाषा छ, आफ्नै ढाँचा छ होइन, आफ्नै मापन गर्ने एउटा आधारभूत तत्त्वहरू निर्धारित गरिएको छ। त्यो हिसाबले चाहिँ सुन्दर हुनु पर्यो। पुरुषको लागि चाहिँ खास गरी भोग्य वस्तु के कन्जम्सनको हिसाबले चाहिँ पुरुषहरूले जसरी रुचाउँछन् त्यस्तो खालकोमा चाहिँ लायक ठहरिनु पर्यो भन्ने हिसाबले आफ्नो इच्छा अनुसारले लुगा लाउने होइन कि आफ्नो इच्छा अनुसारले चाहिँ सबै व्यवहारहरू गर्ने होइन कि, तर जसरी पुरुषहरूले परिभाषित गरिदियो पितृसत्तात्मक समाजले त्यो हिसाबले चाहिँ फिट हुनु पर्यो, लायक हुनु पर्यो, राम्री हुनु पर्यो होइन भन्ने खालको हो। यति गरिसके पछाडि चाहिँ के भयो, महिलाको शरीरले निश्चित खालको भूमिका निर्वाह गर्नु पर्यो, पुरुषको शरीरले निश्चित खालको, त्यो अभियसली त्यसले गर्दाखेरि चाहिँ जतिसुकै अब नेपाली समाजमा सशक्त छु भने पनि महिलाहरू अथवा आत्मनिर्भर भए पनि, दक्ष भने पनि अब त्यो महिलाकै शरीर लिएर आएको कारणले चाहिँ उनीहरूमाथि चाहिँ नियन्त्रण स्थापित गरिन्छ। त्यो भनेको चाहिँ अल्टिमेटली त्यो सेक्सुअलिटीको सम्पूर्ण पाटोलाई चाहिँ नियन्त्रणमा लिएको हो। अब यसलाई चाहिँ इन्टरसेक्सनल डाइमेन्सनबाट चाहिँ हेर्ने हाम्रो नेपाली सोसाइटीलाई चाहिँ, नेपाली सोसाइटीभित्रको वुमेनको सेक्सुअलिटीलाई इन्टरसेक्सनल डाइमेन्सन भनेको इन्टरसेक्सनल विभिन्न खालको महिलालाई केन्द्रमा राखे त्योसँग जोडिएको अरू थुप्रै पक्षहरू छ नि, त्यसको आधारमा हेर्दाखेरि चाहिँ अब मूल रूपमा हाम्रो नेपाली समाज बृहत संरचना चाहिँ अब प्रेम र यौन जस्तो कुराहरू चाहिँ एकदम निषेध गरिएको समाज हो होइन, खुला रूपमा गर्न हुँदैन, पाइँदैन भन्ने खालको। अनि त्यो चाहिँ अब त्यो भनेको चाहिँ पितृसत्तात्मक समाजले चाहिँ एक खालको निषेधको काँडे तारबार लगाइएको छ। त्यो काँडे तारबार चाहिँ के को आधारमा लगाएको, एउटै आधारमा मात्रै होइन, त्यो चाहिँ फरक फरक सामाजिक सांस्कृतिक पृष्ठभूमि छ हाम्रो नेपाली समाजको, अनि त्यसको आधारमा निर्माण गरिएको छ है। सबैलाई एउटै नियम लागू गरिएको छैन हो। यहाँनिर इन्टरसेक्सनालिटीको कुरा जोडिन आउँछ कि तपाईँ कुन पृष्ठभूमिको हुनुहुन्छ, तपाईँ कुन वर्गको हुनुहुन्छ, तपाईँ कुन भेगको हुनुहुन्छ, तपाईँ कुन लिङ्गको हुनुहुन्छ होइन। अनि त्यही आधारमा चाहिँ उनीहरूको भिन्न भिन्न सांस्कृतिक लैङ्गिक पहिचान भनेको जनजातिको एक खालको सांस्कृतिक पहिचान छ, हिन्दू धर्म मान्नेको एक खालको सांस्कृतिक पहिचान छ, मुस्लिम धर्म मान्नेको एक खालको छ, मधेसी समुदायको एक खालको छ भनेपछि तिनै खालको चाहिँ लैङ्गिक पहिचान र भिन्न लैङ्गिक सम्बन्धहरूलाई चाहिँ आधार बनाएर उनीहरूको लैङ्गिकताको परिभाषा गरिएको छ है। अब त्यसरी परिभाषा गरिँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब जात र जातीयताको आधार एउटा भयो, यौनिकताको आधार अर्को भयो, अनि शारीरिक सक्षमता, तपाईँ शारीरिक रूपमा कति सक्षम हुनुहुन्छ होइन भन्ने हिसाबले पनि अब यो यौनिकताको नियन्त्रण गर्नको लागि चाहिँ एक खालको रणनीतिक रूपमा चाहिँ त्यो खालको आचार संहिता बनाइयो। अनि त्यही अनुसारले चाहिँ शक्ति विन्यास भएको छ क्या हाम्रो नेपाली समाजको। शक्ति विन्यास भनेको चाहिँ पावर कन्स्ट्रक्सन भन्छन् नि होइन, त्यो भएको छ। अनि अर्को चाहिँ अब महिलाको शरीरको उपभोग गर्ने, भोग गर्ने र अत्याधिक दोहन पनि है, दोहन गर्ने फरक फरक तरिका अपनाउँछ। त्यो भनेको चाहिँ उपभोग एक खालको महिला शरीरलाई गरिन्छ, अनि त्यसको भोग गर्ने अर्को एक खालको महिला शरीर, अनि अर्को दोहन भनेको एकदम एक्सट्रिम त्यसको एक्सप्लोइट गर्ने खालको चाहिँ अर्को खालको शरीर छ। त्यो क्याटेगोरी निर्माण गरिएको छ। अब त्यतातिर जाउँ है त, यो इन्टरसेक्सनल पाटोबाट हेर्ने भने अब त्यसलाई भनौँ भनौँ न हाम्रो नेपाली समाजको एउटा वास्तविकता चाहिँ जात र जातीयताको कुरा हो होइन, त्यो भनेको कुरा हामीले नकार्न सक्दैनौँ। जात र जातीयतासँग यौनिकता कसरी जोडिन आउँछ भन्ने खालको एउटा म भन्छु। त्यसमा चाहिँ एउटा हामीले एकदमै भन्दै आएको कुरा, सुन्दै आएको कुरा, ब्राह्मण क्षेत्री समुदाय चाहिँ उच्च वर्गमा पारिएका छन् भन्ने खालको कुरा छ होइन। त्यो सँगै जोडिने कुरा चाहिँ अब ब्राह्मण क्षेत्री समुदायका महिलाहरूको चाहिँ यौनिकताको विषयमा कुरा गर्दाखेरि चाहिँ निश्चित आचार संहिताहरू छ होइन, र त्यो आचार संहिता चाहिँ निश्चित उद्देश्यको लागि चाहिँ समाज र परिवारले निर्माण गरेको छ र त्यही अनुसारले चाहिँ त्यो समुदायको महिलाहरूको यौनिकता पनि नियन्त्रित गरिएको छ। अब त्यो भनेको चाहिँ धार्मिक दर्शनको आधारमा, संस्कार परम्पराको आधारमा होइन, परिवार र समाजको दह्रो संरक्षण त्यो समुदायका महिलाहरूलाई छ। राति कहीँ जानु नहुने होइन, संस्कार संस्कृति एकदम मान्नुपर्ने, अनि त्यो खालको कुराले चाहिँ उनीहरूको यौनिकता र शरीरमाथिको अधिकार चाहिँ व्यक्तिगत वैयक्तिक स्वतन्त्रताको रूपमा चाहिँ उपभोग गर्नबाट वञ्चित गराएको छ होइन। हिँडडुलको स्वतन्त्रता छैन, मनोरञ्जन गर्न पाउने खालको त्योबाट चाहिँ एकदम भनौँ न वञ्चित गरिएको छ। त्यो चाहिँ के को आधारमा भन्दाखेरि चाहिँ ती समुदायका महिलाहरू भनेको चाहिँ खास गरी एक खालको भनौँ न राज्यको इज्जत धान्ने प्रतिष्ठित समुदायका महिलाहरू अनि वंश धान्ने उच्च श्रेणीका महिलाहरू भन्ने हिसाबले एक खालको भनौँ न त्यो खालको एउटा मान्यता स्थापित गरियो। त्यो भनेको चाहिँ इज्जतिलो घरानाका महिलाहरूले चाहिँ यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन होइन भन्ने खालको थुप्रै निषेधहरू मार्फत चाहिँ उहाँहरूको चाहिँ शरीरलाई चाहिँ एउटा निश्चित घेरामा राखियो, सम्मानित, तर पनि त्यो शरीरको आधारमा चाहिँ नियन्त्रित चाहिँ छ। अब त्यसको ठ्याक्कै उल्टो चाहिँ अब यो जातकै आधारमा दलित समाजको महिलाहरू, दलित समुदायको महिलाहरूलाई हेरौँ होइन, दलित समुदायको महिलाहरूलाई चाहिँ फेरि के गर्यो, आफ्नै कला, श्रम अनि उहाँहरूको शरीर अनि यौनिकतामा आफ्नो अधीन छैन भनेको आफ्नो पनि छैन, परिवारको पनि छैन होइन। अनि त्यसमा चाहिँ तर कसले चाहिँ त्यसलाई चाहिँ फेरि अधीनमा राख्छ भनेदेखि समाजले राख्छ। अनि त्यो चाहिँ निम्न स्तरको र स्तरहीन भन्ने हिसाबले चाहिँ त्यो शरीरहरूलाई चाहिँ दासी महिलाको रूपमा चाहिँ राख्छ होइन, बिना ज्याला काम लगाउनु पर्ने। अनि धेरै पुरानो चलन भनौँ न, एक हिसाबले चाहिँ शासकहरूको चाहिँ यौनको लागि मनोरञ्जनको चाहिँ मनोरञ्जन प्रदान गर्नुपर्ने भन्ने खालको कुराहरूसँग त्यहाँ जोडिन्छ। अब दलित समुदायको महिलाहरूको चाहिँ के हुन आउँछ भने यहाँ चाहिँ परिवारभित्र पुरुषहरूकै नियन्त्रण केही हदसम्म छ, तर अब नियन्त्रण थोरै छ, तर उनीहरूको यौनिकताको संरक्षण र सुरक्षा गर्नु सक्दैन परिवारले। जबकि उच्च जात भनिएका क्षेत्री ब्राह्मण समुदायका महिलाहरूको चाहिँ परिवारले त्यो संरक्षण गर्न सक्छ, सुरक्षा प्रदान गर्न सक्छ, त्यस्तो खालको संयन्त्र छ, त्यो अधिकार दिएको छ। तर दलित समुदायलाई त्यो अधिकार दिएको छैन। त्यो चाहिँ त्यो अधिकार चाहिँ समाजले अनि राज्यले भनौँ न हिसाबले नियन्त्रण गरेको छ। त्यस्तो गर्नु असमर्थ छन् दलित समुदायका पुरुषहरू नै पनि। अनि त्यो भएको चाहिँ दलित महिलाको अब यौनिकता र शरीर चाहिँ के गर्छ भन्दाखेरि अछुत मानिन्छ होइन सामाजिक रूपमा, तर भए पनि अछुत माने पनि चाहेको बेला चाहिँ त्यो अछुतपनको अवस्था चाहिँ तोड्ने चाहिँ त्यो मनमोजीपन चाहिँ शासकहरूमा छ, उच्च जातका भनिनेहरूमा छ होइन। त्यो चाहिँ दलित बाहेकका सबै उच्च जात पर्छन्, त्यसमा आदिवासी जनजाति पनि पर्छ र त्यस कारणले चाहिँ उनीहरूको शरीर र यौनिकतालाई चाहिँ अत्याधिक दोहन गरिएको छ होइन, श्रमको रूपमा, यौन श्रम, यौनिक श्रमको रूपमा होस् अथवा अरू खालको श्रमको रूपमा होस्, त्यो हिसाबले। अनि अब त्यसो गर्दाखेरि चाहिँ अब एक खालको भनौँ न पेट्रार्कल दम्भ भनौँ, आडम्बरको आडमा चाहिँ एकदम त्यसको वासना र मनमोजीपनको चाहिँ सबैभन्दा बढी भार बोकाइएको चाहिँ समुदायका महिलाहरू भनेको दलित समुदायको महिला हो, जसलाई यौन श्रमिक भन्ने एउटा क्याटेगोरीमा राख्न पनि सकिन्छ त्यो हिसाबले चाहिँ होइन। यसलाई अलिकति स्पष्ट पार्नलाई भर्खरैको घटना रुकुम र जाजरकोटमा भएको जुन यो नवराज विकको हत्याकाण्ड छ नि, त्यसमा उच्च र निम्न जात बिचको द्वन्द्वलाई एकदम हामीले राम्रोसँग बुझ्छौँ होइन, त्यो हो। तर त्यसो गर्दाखेरि चाहिँ हिन्दू जातीय आधारमा महिलाको यौनिकतासँग पनि गाँसिएको छ। त्यो कुरा चाहिँ कसरी गाँसिएको छ भन्दाखेरि चाहिँ सामाजिक रूपमा निश्चित उच्च जातमा जन्मिएको एकजना युवती हुनुहुन्छ होइन, र उहाँको विवाह सम्बन्ध, उहाँले चाहिँ मैले आफैले मेरो विवाह सम्बन्धको लागि कुनै पनि जातको पुरुषसँग विवाह गर्न पाउँछु भन्ने खालको कुरा चाहिँ उहाँको आफ्नो व्यक्तिगत स्वतन्त्रतामा रहेन। परिवार बसाउने अधिकार उहाँको आफ्नो व्यक्तिगत विषय होइन, त्यो चाहिँ परिवारको प्रतिष्ठाको विषय भयो र पुरै जात समुदायको र पुरै गाउँको समाजको पनि त्यो चाहिँ के भयो, प्रतिष्ठाको विषय भइदियो हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ एकल जातीय समुदायको वर्चस्व रहेको हाम्रो समाजमा चाहिँ त्यो चाहिँ राज्यको इज्जतसँग पनि जोड्यो, किनभने त्यो राज्य सञ्चालनमा त्यही निश्चित जातिहरूको चाहिँ के छ, पहुँच छ भनेपछि त्यस कारणले पनि यदि त्यो महिला चाहिँ निम्न जातको महिला हुन्थ्यो भनेदेखि त्यो परिवार र गाउँको इज्जतको कुरासम्म हुन आउँथ्यो। तर पुरै ठुलो समाज र राज्य, जसरी त्यहाँ चाहिँ राज्य भनेको चाहिँ काठमाडौँको मात्रै होइन कि स्थानीय निकायको प्रहरी भयो होइन, गाविस अध्यक्ष, गाउँपालिकाको त्यो सबै खालको जसरी त्यहाँ चाहिँ त्यो घटनामा चाहिँ साथ पाएको छ नि, त्यो खालको कुरा चाहिँ कतै न कतै त्यो राज्यको इज्जतसँग पनि जोडिन आउँछ होइन। यदि तल्लो जातको भनिएको समुदायको महिला हो भनेदेखि चाहिँ त्यो लेभलसम्म चाहिँ त्यो इज्जतको कुरा, प्रतिष्ठाको कुरा त्यहाँसम्म जाँदैन थियो भन्ने मेरो कुरा। अब अर्को एउटा इन्टरसेक्सन चाहिँ जनजाति र यौनिकताको कुरा, जनजाति समुदायको कुरा। अब जनजाति समुदाय चाहिँ सकारात्मक रूपमा अब यो समुदायले चाहिँ प्रेमलाई लिन्छ होइन, अनि मनोरञ्जन अभ्यास पनि रूपमा गर्छ र कतै न कतै त्यो यौन र प्रेमको कुरालाई चाहिँ हिन्दू समाजभन्दा चाहिँ अलिक उदार रूपमा यसले चाहिँ अभ्यासमा गर्दै आएको हुँदाखेरि चाहिँ यो समुदायका महिलाहरूले चाहिँ वैयक्तिक र व्यक्तिगत अधिकार, खास गरी यौनिक स्वतन्त्रताको उपभोग गर्न पाएको छ, जसलाई चाहिँ अब स्वच्छन्दताको संज्ञा प्रदान गरिन्छ होइन। स्वच्छन्दता भनेको चाहिँ फ्रिडम होइन कि त्यो चाहिँ एक खालको के भन्छ त्यसलाई चाहिँ अलि नकारात्मक कनोटेसनमा चाहिँ त्यसलाई चाहिँ लिइन्छ। अब त्यसो गर्दाखेरि चाहिँ आदिवासी जनजातिहरूको जुन खालको दर्शन छ, सांस्कृतिक मान्यताहरूद्वारा चाहिँ स्थापित गरिएको लैङ्गिक र यौनिक अधिकारहरू छ नि, तिनलाई चाहिँ गलत ढङ्गले बुझिएको छ। त्यसको कारणले चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यस्तो खालको सांस्कृतिक चरित्र र अभ्यासहरूलाई चाहिँ बृहत समाजमा उच्छृङ्खल भनेर बुझिन्छ क्या होइन। यौन विकृति फैलाउने एक खालको सामाजिक समूहको रूपमा चाहिँ बुझिने एक खालको छ, त्यो चाहिँ व्यक्तिगत सम्बन्धहरूमा पनि कति धेरै आउँछ होइन। मैले आफैले पनि यस्तो खालको कुराहरू भोगेको छु र समुदायका म जस्तै अरू अन्य जनजाति समुदायका महिला दिदीबहिनीहरूले पनि त्यो खालको कुराहरू चाहिँ बताउनु भएको छ। त्यो भनेको चाहिँ कहाँबाट आउँछ त्यो सबै कन्सेप्ट भन्दाखेरि चाहिँ अब मर्यादित मानिने खालको जुन खालको हिन्दू संस्कार, पेट्रार्कल हिन्दू माइन्डसेट अनुसारको चाहिँ मर्यादित भनेको चाहिँ भनौँ न निर्धक्क बाहिरतिर नहिँड्ने, पुरुषहरूसँग नबोल्ने होइन। कतिपय कुराहरू चाहिँ जुन यो सेक्सुअलिटी को सँग जोडेको कुराहरू, एक्टिभिटिजहरू चाहिँ एक्सर्साइजमा नल्याउने खालको कुरा भनौँ न, त्यो हिसाबले चाहिँ गर्दाखेरि चाहिँ यो समाजले कसरी बुझ्दो रहेछ भन्दाखेरि चाहिँ यो पितृसत्तात्मक समाजले चाहिँ जनजाति समुदायका महिलाहरूले चाहिँ त्यो समाजलाई चाहिँ मलाई भोग्न आऊ भन्ने खालको एक खालको हुन्छ नि, भनेको चाहिँ I'm open for all भन्ने हिसाबले चाहिँ एकदम निम्ता दिएको जस्तो भन्ने हिसाबले त्यसरी बुझिराखेको भन्ने खालको कुराहरू छ, जुन कि मिसकन्सेप्सन हो एक हिसाबले होइन। त्यो खालको कुरा छ भनेपछि अब अर्को एउटा क्याटेगोरी छ है यो सेक्सुअलिटीसँग एकदमै धेरै जोडिने, त्यो भनेको चाहिँ सेक्सुअल माइनोरिटिजको कुरा, जसलाई चाहिँ LGBTQI भनेर हामी बुझ्छौँ। त्यसको आफ्नै सबैको आफ्नै परिभाषा, आफ्नै पहिचान छ। अब यसलाई चाहिँ नेपालीमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भनेर हामीले बुझ्छौँ होइन। यो समुदाय चाहिँ कसरी एकदमै भनौँ न पाखामा पारिएको छ भन्दाखेरि हाम्रो नेपाली समाजले चाहिँ एकदमै स्ट्रिक्टली चाहिँ दुईटा जेन्डर होइन, जेन्डरको रूपमा महिला र पुरुष भनेर विपरीत दुईटा लिङ्गलाई मात्रै स्थापित गरेको छ र मान्यता प्रदान गरेको छ। त्यो हिसाबले चाहिँ यो समुदायको चाहिँ व्यक्तिहरू चाहिँ अब अप्राकृतिक भनेर भनिने, अनि त्यो समाजमा चाहिँ बहिष्करणको भनौँ न एक खालको योग्य छन् नै भन्ने हिसाबले चाहिँ व्यवस्थामा पारिएको खालको एउटा क्याटेगोरी निर्माण गरियो होइन। अब यौनिक पहिचान, उनीहरूको यौनिक पहिचान चाहिँ नस्वीकार्ने, अनि तर नस्वीकार्दा नस्वीकार्दा पनि फेरि त्यो शरीरको भोग भनेको चाहिँ त्यो गर्न मिल्ने भनौँ न, कन्ज्युम गर्न मिल्ने शरीरहरू हुन् र सार्वजनिक वृत्तका लागि चाहिँ ती चाहिँ एकदम कमसल शरीरहरू हुन् जुन चाहिँ क्याम रूपमा तिनलाई उपभोग गर्न सकिन्छ भन्ने खालको कुरा छ होइन। अब यहाँ दुईटा महिला र पुरुषको दुईटा क्याटेगोरी गरिराख्दाखेरि चाहिँ निश्चित यौनाङ्गकै आधारमा चाहिँ लैङ्गिकतालाई बुझ्ने कन्सेप्ट हो त्यो चाहिँ होइन, अहिलेसम्म हामीले बुझिराखेको। तर सेक्सुअल माइनोरिटिज को कुरासँग जोडेरै सबै ल्याउने हो भनेदेखि चाहिँ त्यो कन्सेप्ट नै अब हामीले डिकन्स्ट्रक्ट गर्नुपर्ने बेला भएको छ क्या। त्यो कन्सेप्ट हामीले पुनः फेरि सोचेर फेरि अर्को खालको सोच्नुपर्छ होइन। त्यो भनेको चाहिँ लैङ्गिकता भनेको चाहिँ यौनाङ्गको आधारमा चाहिँ परिभाषित हुनु हुँदैन, बुझ्नु हुँदैन होइन, त्यो खालको व्यवहारहरू गरिनु हुँदैन भन्ने खालको कुरा हो। अनि त्यस्तो गर्दाखेरि चाहिँ त्यो अवधारणालाई नमाने पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो नेपाली समाजले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूसँग चाहिँ मैत्री, त्यस्तो खालको लैङ्गिकता बोधक उचित शब्दावलीहरू पनि निर्माण गरेको छैन होइन। त्यो पनि हुन्छ भन्ने खालको कुरा नै हाम्रो नेपाली समाजको ठुलो हिस्सा एकदम अनभिज्ञ छ क्या, त्यस्तो समुदायलाई लिएर चाहिँ ती चाहिँ व्यवस्था गरिनुपर्ने खालको समुदाय हो भन्ने छ। अब अर्को क्याटेगोरी भनेको चाहिँ मधेसी र मुस्लिम महिलाको क्याटेगोरी छ होइन। अब अघि हामीले भने जस्तो हिन्दू संस्कार एकदम उच्च वर्चस्वशाली भइराख्दाखेरि पनि मधेसी र मुस्लिम समुदायको आफ्नै खालको एक खालको सांस्कृतिक चाहिँ समाज सांस्कृतिक संहिता छ होइन। त्यो हिसाबले चाहिँ यौनिकता र प्रेमको मामिलामा चाहिँ एकदम धेरै उदार खालको नदेखे पनि सार्वजनिक रूपमा चाहिँ एकदम कमसल खालको क्षेत्रमा नपारिए पनि राज्य र बृहत समाजमा त्यस्तो खालको त्यो ती समुदायका महिलाहरूको यौनिकताले चाहिँ उच्च स्थान पनि राख्दैनन्। त्यो हिसाबले चाहिँ अब सुनियोजित रूपमा उनीहरूको यौनिकता र लैङ्गिकतालाई चाहिँ राज्यले नेपाली राष्ट्रियतामाथि चाहिँ एक खालको भनौँ न प्रश्न चिन्ह खडा गर्दै चाहिँ नियन्त्रण गरेको छ। मधेसी महिलाहरूको केसमा भन्यो भने खास गरी नागरिकताको प्रावधानबाट चाहिँ त्यो गरिराखेको देखिन्छ। अर्को एउटा क्याटेगोरी चाहिँ शारीरिक सक्षमताको आधारमा होइन, त्यो भनेको चाहिँ हामीले अपाङ्गता भएका अथवा भिन्न किसिमले सक्षम भएका व्यक्तिहरूको समुदाय भनेर हामीले चाहिँ गर्छौँ। त्यसलाई चाहिँ असेक्सुअल क्याटेगोरी भनेर चाहिँ हाम्रो सेक्सुअलिटीको आधारमा असेक्सुअल भनेको चाहिँ खास गरी त्यस्ता खालको शरीरहरूले चाहिँ निश्चित खालका महिला शरीरले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्न सक्दैनन्। त्यो भनेको चाहिँ के भयो, विवाहको लागि अनुपयुक्त हुन्छन्, प्रेम सम्बन्धको लागि ती चाहिँ अनुपयुक्त हुन्छन् होइन। अनि उनीहरूले चाहिँ विवाहको अधिकार पाउनु पनि एकदम त्यो चाहिँ अनुपयुक्त हो, परिवार बसाल्ने अधिकार पनि खासै चाहिँ नदिँदा पनि हुन्छ भन्ने खालको एउटा कुरा छ। अनि मुख्य गरी अर्को चाहिँ विवाहसँग जोडिने भनेको सन्तान उत्पादनको कुरा र ती सन्तानहरूको पालन पोषण गर्ने कुरा, परिवार धान्ने कुरा, त्यो खालको कुराहरूमा चाहिँ असक्षम छन्, किनभने तिनको शारीरिक रूपमा असक्षमता भएको हिसाबले भन्ने भएपछि चाहिँ त्योसँग असेक्सुअल क्याटेगोरी चाहिँ कहाँ जोखिन्छ भने ती समुदायहरूसँगको जति यौनिकताको अभिव्यक्ति गर्ने, अनुभव गर्ने चाहनाहरू, त्यो खालको चाहिँ त्यो भनौँ न आवश्यकताहरूलाई चाहिँ एकदम गलत तरिकाले चाहिँ बुझिएको छ। तैपनि यहाँनिर चाहिँ एकदम आइरोनिकली चाहिँ भन्नुपर्ने कुरा त्यस्तो खालको शरीरहरूलाई चाहिँ तर भोग चाहिँ गरिन्छ, किनभने यौन शोषण र बलात्कारबाट चाहिँ त्यो समूह अथवा त्यस्तो खालको व्यक्तिहरू पनि एकदमै चाहिँ प्रताडित हुनुभएको एकदम।